सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 2 मा रहेको श्री राजाजी रामजी महतो दास माध्यमिक विद्यालयमा विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलित बनेको छ र विद्यालयका लेखा कर्मचारी सुरेश मेहताले विद्यालयका विद्यार्थीहरूलाई एक्लै बोलाउने र ब्याड टच गर्ने गरेको आरोपसहित विद्यार्थीहरू आज दिनभर प्रदर्शन गरेका छन्। प्रदर्शनपछि विद्यालयमा शिक्षकहरूलाई थुनेर राखेको अवस्था रहेको छ र ती विद्यार्थीहरूको प्रतिक्रिया के रहेको छ, उहाँहरूको कुरा जस्ताको त्यस्तै राख्छु र यहाँहरू सत्य संसार हेर्दै हुनुहुन्छ। हामीसँग विद्यार्थीहरू हुनुहुन्छ। तपाईँको नामसहित आज तपाईँहरू दिनभर आन्दोलन गर्नुभएको छ, के माग हो, के भएको घटना अलिकति भन्नुहोस् त।
म राजीव स्कुलमा पढ्ने विद्यार्थी हुँ, 10 क्लासको विद्यार्थी। एउटा मेरो बुनुको साथी छ नि, त्यो त्यसलाई सुरेश सर, हाम्रो
सुरेश मेहता भन्ने लेखा कर्मचारी,
सुरेश मेहता एकाउन्टेन्ट, त्यो म्यासेज गर्नुभएको थियो। त्यसलाई भन्नुभएको थियो त मसँग बोल, म स्कुल फिस लिँदिनँ। तब यो विष्णु सर के गर्न त्यसको घर गएको थियो, यो भन्नु त मलाई भनिरहेको थियो।
भनेपछि विष्णु सर त्यो घटना ढाकछोप गर्नका लागि मिलेर बसेको छ।
मिलेर बसेको।
तपाईँहरूको माग त्यो सुरेश मेहतालाई जसरी पनि कारबाही हुनुपर्छ।
हुनुपर्छ कारबाही।
यदि कारबाही भएन भने तबसम्म विद्यार्थीको आन्दोलन जारी रहन्छ।
यो लाइभ छ सर, लाइभ छ।
होइन
यति कुरा भनिदिइरहेको छु। अरू स्कुलको साथीहरू सबै बिहान 10 बजे जिल्ला आउनु, जिल्ला सपोर्ट हामीहरूले गर्नु, जिल्लामा आउनु।
अनि तपाईँहरूले निवेदन अहिले हाल्नुभएको छ छैन?
हाल्नुभएको छु। त्यहाँ जिल्ला प्रहरीमा हामीहरूको माग सुनेर भन्नुभयो कि हामी 10 बजेसम्म के गर्दिनँ भने तपाईँहरू जे गर्नुहुन्छ गर्नु, पुरा इनरुवामा जे गर्नुहुन्छ गर्नु होला। भिडियो पनि।
यहाँ विद्यार्थीहरू आफ्नो साइकल लिन गइराखेको छ, तर चाहिँ शिक्षकहरूलाई निस्किन नदिने दाबी गरिरहेको छ र यहाँ गेटमा बालबालिकाहरूले ताला खोल्न प्रयास गरिराखेको छ। अहिले 5 बजे छ। आज दिनभर बालबालिकाहरू आन्दोलनमा थिए र ढोका खोलेर भित्र पस्ने अवस्था रहेको छ। विद्यार्थीहरू आन्दोलनबाट फर्केर आएको अवस्था रहेको छ र शिक्षकहरूलाई फेरि भित्रै राखेर थुन्ने दाबी गरिरहेको देखिन्छ। यो विद्यार्थीहरू प्रदर्शनमा उत्रेपछि सडकमा अवरोध भएको स्थिति रहेको छ।
म्याम, सङ्गीता म्याम कहाँ जानु? सङ्गीता म्याम, सङ्गीता म्याम, तपाईँले लेख्नुभयो नि हिजो, तपाईँले लेख्नुभयो नि, अनि त्यसमा कति घन्टाको समय हाल्नुभएको थियो तपाईँ चाहिँ?
कति घन्टाको?
हजुर, कहाँ 72 घन्टा?
कुरा थियो सुन न भाइ,
तपाईँ पढेर हामीलाई सोध्नुभयो नि। हजुर सर,
सरले क्लियर गरिदिनुहुन्छ।
आलु खन्दैछु। हजुर, आलु खन्दैछु। अनि मैले उसलाई त्यो घटना मैले सोधेँ, उसले जुन घटना यहाँ त्यही कुरा भन्यो। अनि मैले अब यो भनेको उसको बुवाको उमेर कालो हो, ऊ बोला फुप्पा भन्छ, मेरो घर उसको घर एकै ठाउँ।
सर, हामी पनि पत्ता लगाउँदै चाहिँ हामीले यहाँ अर्कै कुरा पत्ता लागेको छ। तपाईँहरूले हामी सुने सर, यो चाहिँ
बदमासी गरेको छ, यसले पाउँछ, पाउँछ,
अनि हामी सुने चाहिँ तपाईँ चाहिँ त्यहाँ कुरा मिलाउनु जानुभएको थियो अरे, मुद्दा सुद्धा नहाल्नु यस्तो गरी चाहिँ। सर ठिक छ, हामी तपाईँको कुरा सुने नि सर, हामी तपाईँको कुरा सुने नि। एकछिन सर।
सन्दीप
ठिक छ सर, लेकिन हामी जुन कुरा सुने सर,
स्कुलमा बारम्बार गल्ती भइरहेको हुन्छ,
बारम्बार गल्ती भइरहेको हुन्छ। विद्यार्थी
मैले हेरेको मान्छे हो रामकुमार चौधरी, म नाम भनिदिन्छु, म पनि यो स्कुलमा पढेको मान्छे हो, म नाम भनिदिन्छु। रामकुमार चौधरी थियो, मनोज मेहता थियो, वीरेन यादव थियो। तपाईँले अरू है।
इङ्ग्लिस मिडियममा पढाउनु पर्छ होइन, त्यसको सरले गएर के भन्नु, पुरा उसको घर गयो, उसको गाउँ साउमा के के बनाएको थाहा भएन। हामीहरू त्यसको के मिलाउनु कोसिस गरौँ,
मतलब मुद्दा सुद्धा नगर भनेर
2 दिनबाट स्कुल आइरहेको छैन, उसले कति टेन्सन भएको होला घर परिवार, त्यो समाजमा चाहिँ उसको बेइज्जती गराइरहेको छ। सरले पनि सोच्नु पर्छ।
विष्णु
सर जानुभएको थियो।
केही कारणवश
यस्तो मुदा सुदा नगर भनेर के तपाईँ मिलाइहाल।
उहाँले त होइन भन्छ त फेरि।
केही कारणवश गलत कदम
जसको घर गएको थियो त्यही केटी भन्दै
लिन्छ यो।
ए, त्यही पीडितले नै भन्यो।
त्यसको घर गएर गाउँ समाजमा
अब त्यसको घर गयो अनि त त्यसले हेर सर आउनु भएको थियो मेरो घर अनि त भन्यो।
विष्णु सरले
विष्णु सर जानुभएको थियो त्यसको घर
जवाब दिनुपर्छ समितिमा।
मिलाइदियो, आफ्नैमा मिलाइहाल।
भनेपछि घटना दबाउनका लागि शिक्षक पनि लागेको छ।
सर पनि लागेको छ, मतलब मिलाइदियो, हामीहरू आफ्नैमा मिलाइहाल भनेर किन मुदा सुदा गर्छ, पुरा दुनियाँलाई जनाउँछ भनेर
विष्णु सरले
गाउँमा पनि गइसक्यो, उसको घरमा पनि बेइज्जत गर्नलाई।
त्यसको नाम बेइज्जती गर्नु सरले के अधिकार थियो? अझ भोलि गएर ऊ मर्छ भने सर जिम्मा लिन्छ?
त्यस्तो मात्र
कसैको
विष्णु सर किन
विष्णु मेहता हुनुहुन्छ शिक्षक।
मेरो घर पनि त्यही छ। अनि म गएको थिएँ आफ्नो घर आलु खन्नलाई, अनि त्यही ठाउँमा पनि आलु खन्दै थियो कि उसको बुवा पनि थियो, आमा पनि थियो, त्यो पनि थियो। अनि यहाँ घटना जुन भएको थियो बयान, अनि मैले उसलाई सोधेँ के छ पुस्ता भनेपछि त्यो छोरी जस्तै मेरो सालोको छोरी हो, त्यहाँ एकै ठाउँमा घर छ। अनि उसले जुन कुरा यहाँ भन्यो नि कुरा त्यो त्यहाँ पनि भन्यो।
अनि त्यो बच्चाले त भन्छ विष्णु सर मिलाउन आएको थियो अरे।